त्यसकारण अब चाहे त्यो करदाताहरूमा देखिएको अथवा चाहिँ हाम्रो कर प्रशासनमा देखिएका केही प्रवृत्तिजन्य जुन समस्याहरू छन् त्यसलाई हामीले चिर्न सक्ने भनेको प्रविधिगत विशिष्टता र प्रविधिगत उन्नतिबाट मात्रै हो। त्यसकारण अघि हामीले योभन्दा अगाडि सुरुवातमै हाम्रो डिडी साहबले चाहिँ केही हाम्रो अहिले हामीले चाहिँ सुधारका गरिरहेका प्रयासहरूलाई चाहिँ जुन इङ्गित गर्नुभएको छ, त्यसलाई मैले सानो कुरा चाहिँ के जोड्न चाहेँ भने हामीले अहिले फोकस गरिरहेको चिज नै सकेसम्म कर प्रशासन र करदाताको बिचमा प्रत्यक्ष सम्पर्क सकेसम्म कम होस्, प्रविधिले नै कर प्रशासनलाई गाइड गरोस् र कर प्रशासनको लुपबाट र दायराबाट चाहिँ हाम्रो निजी क्षेत्रको कारोबारहरू बाहिर नजाओस् भन्ने नै हो। भन्सार प्रशासनमा आएको जुन राजस्वको गिरावट छ त्यसको असर अब कर प्रशासनमा पनि देखिँदै जाने अवस्था छ र ओभरअलमा कर प्रशासनमा हाम्रो कर सङ्कलन जुन आन्तरिक राजस्व विभागले गर्ने कर सङ्कलन चाहिँ धेरै डाइनामिक्सहरू, धेरै चरहरूमा चाहिँ डिपेन्डेन्ट हुने भएकोले चाहिँ अबका दिनहरू चाहिँ यी सबै चरहरूमा आइरहेको दबाब र स्ट्रेसलाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ आन्तरिक राजस्वमा चाहिँ त्यो रिफ्लेक्सन चाहिँ आउने अवस्था छ। त्यसकारण अघि हाम्रो निजी क्षेत्रका चाहिँ प्रतिनिधिमूलक संस्थाको प्रतिनिधिहरूले भन्नुभयो जस्तै अबको दिनहरू राजस्व सङ्कलनको हिसाबले चाहिँ निश्चित नै चुनौतीपूर्ण छ र जसरी हामीले राजस्व सङ्कलनमा चाहिँ यो चुनौतीहरू सामना गर्दै जानेछौँ, सरकारले गर्ने खर्चको र सरकारले गर्ने क्यापिटल एक्सपेन्डिचरको मात्रामा पनि त्यो दबाब आउनेछ र ओभरअलमा त्यो जुन चेन बिग्रिन्छ त्यसले फेरि पछि गएर चाहिँ निजी क्षेत्रलाई नै हान्छ। फेरि सरकारले खर्च गर्न सकेन भने त्यसको दबाब पनि फेरि फेरि निजी क्षेत्रमै जान्छ।